आहुतिजी, तपाईँका धेरै विचारहरू हामी सुन्छौँ। अब यो जेनजी पुस्ताको यो आन्दोलन, यो रेभोल्युसन, यो विद्रोह तपाईँले नजिकबाट हेर्नुभयो। सुरुमा तपाईँलाई चाहिँ आफूलाई के लाग्यो, यतिबाट जाउँ न।
अब नेपाली समाजमा विशेष त नयाँ संविधान बन्दा जे कारणले नेपाली समाजले त्यति बेला 62-63को आन्दोलनमा परिवर्तन खोजेको थियो, त्यो परिवर्तनको आधारभूत मागहरूलाई विकृत बनाएर संविधान बनाइयो। त्यो संविधान बनिसकेपछि न त देश छोडेर विदेशमा काम गर्न जानुपर्ने करिबन 80 लाखको हाराहारीमा गएर जाने आउने भइराख्ने चक्रको अन्त्य भयो, हुनेवाला थिएन। दोस्रो, सङ्घीयता जे कारणले खोजिएको थियो, उत्पीडित राष्ट्रहरूको मुक्तिको सन्दर्भमा सङ्घीयता खोजिएको थियो अथवा आदिवासी जनजाति र भाषिक रूपमा उत्पीडित क्षेत्रहरूको मुक्तिको प्रसङ्गमा सङ्घीयता खोजिएको थियो। यहाँ ठुलो अञ्चल बनाइयो, त्यो पनि हल भएन। र नेपालको वर्गीय, जातीय, क्षेत्रीय र अर्थतन्त्रको क्षेत्रमा कुनै पनि विषयमा समस्या हल भएन। त्यसकारण त्यहाँबाट स्वाभाविक रूपमा आम मानिसहरूमा एउटा आक्रोश, आम मानिसहरूमा एउटा इरिटेसन अथवा तिक्तता बढ्दै नै गइरहेको थियो, होइन? त्यो सन्दर्भमा युवाहरूको बिचमा पनि स्वाभाविक रूपमा चाहिँ त्यो तिक्तता त बढ्ने नै भयो, बढेकै थियो। र उनीहरू चाहिँ विभिन्न ढङ्गले विशेष त मध्यम वर्गका युवाहरू, सहरका र मध्यम वर्गका युवाहरू सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू मार्फत, होइन, विभिन्न ढङ्गले छलफल गरिरहेका थिए। हुन त उच्च मध्यम वर्गको एउटा तब्काले युवाहरूमा चाहिँ राजनीतिको पटक सबैभन्दा वितृष्णा छ, मतलबै छैन युवाहरूलाई भनेर प्रचार गरेका थिए। मैले लगातार भन्ने गरेको थिएँ कि त्यो बिल्कुल झुठो कुरा हो, बिल्कुल झुटो कुरा हो। उच्च मध्यम वर्गकै अमेरिका, अस्ट्रेलिया जाने खालको थोरै तब्कामा त राजनीतिप्रति वितृष्णा छ, तर युवाहरूको मूल पङ्क्तिमा चाहिँ राजनीतिप्रति निकै नै धेरै चासो छ, आक्रोश छ। किनकि कतार बसेर चाहिँ 18 घन्टा काम गरिसकेपछि पनि नेपालको बारेमा केही न केही टिप्पणी गर्न भ्याउँछ के, पछि त्यो त चाहिँ व्यवस्था होइन त्यो त।
हो,
त्यस कारण युवाहरूमा चासो छ भनेर मैले भन्दै आएको थिएँ।
सामाजिक सञ्जालमा त्यो बग्रेल्ती मात्रामा त्यतिखेर भेटिन्थ्यो त्यो आक्रोश।
अब देखिन्थ्यो त्यो आक्रोश चाहिँ विभिन्न प्लेटफर्म मार्फत सङ्गठित हुँदै आइरहेको थियो र त्यो चाहिँ प्रकट भयो भन्नुहोस् न। त्यो चाहिँ विशेष त सामाजिक सञ्जालको बन्द गर्ने प्रकरण सँगसँगै त्यो एउटा विद्रोहको रूपमा प्रकट भयो। यसलाई हामीले चाहिँ जेनजी विद्रोह भनेर नामाकरण गरेका छौँ कि यो जेनजी विद्रोहको रूपमा यो प्रकट भयो।
यो जेनजी विद्रोहलाई चाहिँ एउटा आन्दोलन वा मुभमेन्टका रूपमा मात्र लिने कि एउटा फिलोसफीका रूपमा लिने तपाईँको विचारमा?
फिलोसफी त होइन, यो त आन्दोलन हो, यो विद्रोह हो, एक प्रकारको विद्रोह हो, यो फिलोसफी होइन, यो विद्रोह हो।
तर कतिपयले यसरी पनि व्याख्या गरेका छन्, यसमा चाहिँ हरेक तहका व्यक्तिहरूको इन्भल्भमेन्ट छ, हरेक क्षेत्रका व्यक्तिहरूले यसलाई, यो आन्दोलनलाई सफल बनाउन सपोर्ट गरेका छन्।
के भने
त्यसैले 27 घन्टामा उलटपुलट भयो, कायापलट भयो।
यो आन्दोलन र यो विद्रोह त सफल भएन नि। कहाँ सफल भयो?
सफल मान्न सकिँदैन यसलाई अहिले।
कहाँ सफल भयो? यो त विद्रोह भयो।
विद्रोह भयो।
त्यो विद्रोहमाथि नेपाल र नेपालीको भविष्यमाथि खेलबाड गर्न चाहने देशी विदेशी थुप्रै तत्त्वहरूले यसमाथि चलखेल गरे र त्यो विद्रोहलाई प्रतिगमनमा लगेर चाहिँ सेलाइदिए यिनीहरूले।
अहिलेको अवस्थामा
बिल्कुल अहिलेको अवस्था चाहिँ प्रतिगमनको अवस्था हो।
कसरी यो प्रतिगमनतर्फ गयो, कसरी चाहिँ प्रतिगमनमा पुगेर अड्कियो, सेलाइयो?
कसरी प्रतिगमनको अवस्था त्यो म भन्दैछु कि 23 गतेको आन्दोलन एउटा विद्रोह थियो, त्यो शानदार ढङ्गले प्रकट भयो, होइन? नेपाली समाजमा निकै शिक्षा लिन लायक र नेपाली समाजमा थुप्रै मान्यताहरू भत्काएर त्यो विद्रोहको रूपमा प्रकट भयो। 24 गतेको 12-1 बजेसम्म पनि त्यो जेनजी आन्दोलनकारीहरूकै वरपर त्यो विद्रोह चलिरहेको थियो, होइन? एकातिर एकै दिन एकै ठाउँमा 400 भन्दा बढी मानिसहरू घाइते हुने गरी दमन भयो 23 गते, र एकै दिन 19 जना भन्दा बढी हत्या भयो। यो त आफैमा एउटा प्रश्न चिन्ह भयो, किनकि हामीले 36 सालको आन्दोलन देख्यौँ, 46 सालको आन्दोलन देख्यौँ, 62-63को आन्दोलन देख्यौँ, सबैमा महिनौ लगाएपछि महिनौ आन्दोलन जाँदा केही दर्जन मानिसहरू मारिएका थिए। तर बानेश्वरमा एकै दिन केही घन्टाको बिचमा, होइन, 19 जना भन्दा बढी मानिसहरूको हत्या भयो र 400 भन्दा बढी चाहिँ घाइते भए।
अहिलेसम्मको तथ्याङ्क त 72 जनामा पुगिसक्यो देशैभरिको।
त्यो त देशैभरिको कुरा हो, 23 गते कुरा गर्दैछु। त्यो ढङ्गको दमनको जो प्रकृति देखिन्छ त्यहाँदेखि नै हामीले त्यो आन्दोलनमा केही न केही गडबडी सुरु भयो, त्यो विद्रोहमाथिको चलखेल सुरु भयो भनेर बुझ्नुपर्ने हुन्छ। र 24 गतेको स्वाभाविक रूपमा त्यत्रो मानिसहरूमाथि दमन भइसकेपछि स्वाभाविक रूपमा त्यो सरकार चाहिँ आपराधिक रूपमा प्रकट भयो र त्यो सरकार जानु जरुरी थियो र जनता सडकमा उत्रियो। 12-1 बजेसम्म पनि त्यो जेनजी आन्दोलनकै वरपर त्यो आन्दोलन चलिरहेको छ। तर त्यसपछि जे घटनाक्रम घटेको छ, गुगलमा म्याप राखिराखिकन कुन कुन घर जलाउने भनेर जो निर्देशन भएको छ हैन, कुन कुन ठाउँमा आगलागी गर्ने भनेर योजनाबद्ध प्रयत्न भएको छ र एकदम एकदम योजनाबद्ध रूपमा,
यो चाहिँ के निर्देशन अनुसार नै आगजनी भएको छ? कसले निर्देशन दिएको छ? जेनजी पुस्ताले निर्देशन दिएको छ, त्यसका कमान्डरले निर्देशन दिएका छन् वा अरू कसैले?
होइन होइन होइन, जेनजी आन्दोलनकर्मी साथीहरू, युवा साथीहरूसँग त्यो लुटपाट, हत्या, आगजनीको कुनै योजनै छैन नि। उहाँहरूको त्यो उद्देश्य नै होइन। उहाँहरूले केवल सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको विद्रोह हो त्यो त होइन। त्यसमाथि देशभित्रका र विदेशका नेपाली समाज र नेपाली जनताको विरुद्ध काम गर्न चाहने शक्तिहरूले योजनाबद्ध रूपमा त्यो आन्दोलनलाई चाहिँ विनाशकारी चक्रमा त्यसलाई प्रवेश गराए। र उनीहरूको उद्देश्य के देखिन्छ त भन्दाखेरि यो देशको सत्ताको सम्पूर्ण यन्त्रहरूलाई असफल बनाइदिने, खालीपन सिर्जना गरिदिने होइन, खालीपनमाथि चाहिँ अनि आफ्नो उद्देश्य पुरा गर्ने। भनेपछि अन्तमा गएपछि के भयो त? तपाईँ हामीलाई हेरिरहेका छौँ हामी कि 12-1 बजेपछि जेनजी आन्दोलनकारीहरू विभिन्न ग्रुप ग्रुपमा फिर्ता हुन थाले र हाम्रो यसमा कुनै संलग्नता छैन भनेर लगातार वक्तव्यबाजीहरू जारी हुन थाल्यो। त्यसपछि को थियो त त्यहाँ भन्ने प्रश्न त सिधा आयो। र त्यसले कहाँ पुऱ्यायो त भन्दाखेरि पुलिस असफल बनायो, सशस्त्र असफल बनायो होइन, राज्यका सम्पूर्ण यन्त्रहरूलाई सिद्धाइसकेपछि देश चाहिँ सेनाको हातमा पुऱ्यायो होइन। र राष्ट्रपति हुँदाहुँदै होइन, त्यही व्यवस्थाले निर्वाचित गरेका सभामुखहरू हुँदाहुँदै, संसद हुँदाहुँदै राष्ट्रको नाममा सम्बोधन कसले गर्यो? सेनाले गर्यो नि, सेनाले गर्यो नि।
सेनाको प्रमुखले गरे।
त्यो प्रतिगमन होइन भने के हो? बिल्कुल प्रतिगमन हो त्यो। र हामीले
अवस्था त्यतिखेरको क्रिटिकल थियो हैन?
क्रिटिकल त थियो,
नेपाली सेनाले चाहिँ त्यो ह्यान्डल गर्नुपर्ने अवस्था पनि आयो, भागाभागको परिस्थिति बन्यो।
त्यो त आयो आयो
यसमा त सेनाले सहजीकरण गर्यो।
होइन, यस्तो भयो। सहजीकरण गर्नुपर्ने, सहजीकरण गर्नु अर्कै कुरा भयो। मैले भनेको एकदम सरल ढङ्गले सोचौँ न, देशमा संसद थियो, सभामुखहरू थिए, राष्ट्रपति थियो, सेनाको चाहिँ परमाधिपति राष्ट्रपति त छन् होइन।
हो हो हो।
अनि सेनाले सम्बोधन किन गर्ने त? के अर्थ भयो होइन? सेनाले दुर्गा प्रसादलाई किन बोलाउने त? राष्ट्रपतिले डिल गर्नुपर्ने हो त्यो त। संसदका सभामुखहरू, राष्ट्रपति, प्रशासनको सचिव सबै छन् नि। सेनाले राष्ट्रको नाममा सम्बोधन किन गरे? स्वाभाविक हो, यो प्रतिगमनमा गएको हो। र यो प्रतिगमनको उद्देश्य सुन्नुहोस् है, प्रतिगमनको उद्देश्य किन राज्यका सबै चिजहरूलाई खाली गर्ने, आतङ्कको वातावरण सिर्जना गर्ने र चाहिँ त्यसमाथि आफ्नो योजना लागू गर्ने देशी विदेशी योजनाकारहरूको योजना नै थियो।
जस्तो अब
उनीहरू चाहन्थे होलान्, कोही चाहन्थे होलान् कि पहिला उठ्ने नारा जस्तै होइन राजतन्त्रका केही चिज ल्याउन सकिन्छ कि भनेर चाहन्थे होलान् कोही होइन, कोही चाहिँ यहाँ चाहिँ विदेशीहरूको प्रत्यक्ष हस्तक्षेप ल्याउन सकिन्छ कि भनेर चाहन्थे होलान्, विभिन्न उद्देश्य थियो होला होइन। तर त्यसमार्फत संस्थागत प्रतिगमनमा लैजान उनीहरूले सकेनन्, किनकि जेनजी आन्दोलनकारीहरूको पनि सिधा उपस्थिति थियो होइन, उनीहरूप्रति अपार चाहिँ सहानुभूति थियो जनताको होइन। आम जनता अहिले तुरुन्तै संस्थागत प्रतिगमनमा जान चाहँदैन थियो। भनेपछि त्यो प्रतिगमनलाई उनीहरूले अहिले कहाँ लगे त भने यथास्थितिवादमा लगेर थन्कायो।
जस्तो अब चाहिँ 27 घन्टाको विद्रोहले एउटा परिवर्तन आयो, दलहरू सांसदहरू भाग्नुपर्ने स्थिति आयो, सुरक्षा कवचमा बस्नुपर्ने स्थिति आयो। मलाई लाग्छ यहाँले भने जस्तो प्रधानमन्त्री बन्नका निम्ति गैर सांसदबाट प्रधानमन्त्री बनाउनु पर्ने पनि अवस्था सिर्जना भयो। जुन कुरा सांसदले म प्रधानमन्त्री बन्छु 275 जनामध्ये एउटाले पनि त्यो हिम्मत गरेनन् हैन। गैर सांसद प्रधानमन्त्री बन्यो, जो हाम्रो संविधानले चिन्दैन थियो, यद्यपि आन्दोलनको बलमा अहिले प्रधानमन्त्री बन्यो। मन्त्रीमण्डल विस्तार भएको छ, 3 जना विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ मन्त्रीमण्डलका मन्त्रीका रूपमा विस्तार भए। तर नागरिकले, जनताले अब चाहिँ सुशासन हुन्छ है, अब केही न केही आशा गर्न सकिन्छ है भन्ने खालको अनुभूति पनि त गरे सँगसँगै।
अनुभूति के भन्नु हो?
अहिलेको अवस्थामा अनुभूति पनि त गरे नि, अब चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ, समयमा निर्वाचन गराउने म्यान्डेट पाएको छ यो सरकारले। तर यसले अलिकति
म एउटा प्रश्न राख्न चाहन्छु, तपाईँको प्रश्नमा म प्रश्न राख्न चाहन्छु कि यो विद्रोहको उद्देश्य के खड्ग ओलीको सरकारलाई अपदस्थ गरेर एक थान सरकार बनाउनु थियो? त्यसो भने त्यो त यथास्थितिवाद हो।
46 सालदेखि फ्रिक्वेन्टली त्यही अनुहार त दौडिए नि त आयो आहुतिजी, पटक पटक त्यही प्रधानमन्त्री म्युजिकल चेयर जस्तो बन्यो नि सरकार।
होइन होइन होइन, 46 होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन। कुनै पनि आन्दोलन यदि त्यसले परिवर्तन ल्याउँछ भने त्यसले सिस्टममा, व्यवस्थामा परिवर्तन ल्याउनु पर्यो नि। व्यवस्थामा परिवर्तन ल्याउनु दिए त यिनीहरूले? दिएनन् नि त। भयो के त? एउटा सरकारको सट्टा अर्को सरकार, त्यसपछि एउटा संसदको सट्टा अर्को संसदको चुनावको घोषणा, यथास्थिति हो नि यो त। कहाँ परिवर्तन हो यो? होइन? र एक थान प्रशासकीय अनुभव पाएका मानिसहरू मन्त्रीमण्डलमा बसेर परिवर्तन हुने हो र? सिस्टममा परिवर्तन हुनु पर्यो नि। यो समस्या कहाँ थियो त भने म
भनेपछि यो आन्दोलनले चाहिँ व्यवस्थामाथि चाहिँ प्रहार गर्न सकेन, व्यवस्थालाई परिवर्तन गर्न सकेन।
कहाँ सक्यो? यथास्थितिवाद हो यो, प्रतिगमन भयो, प्रतिगमन भयो होइन? प्रतिगमनबाट
तर जेनजी पुस्ताका केही कमान्डर भनिएका व्यक्तिहरूले चाहिँ प्रदेश खारेजीको मागलाई पनि अगाडि सारेका छन्, भएका संवैधानिक नियुक्तिहरू पनि खारेज हुनुपर्छ र नयाँ रिफर्म हुनुपर्छ भनेर दौडिरहेका छन्।
पहिलो कुरा त जेनजी आन्दोलनकारीहरूको भावना, स्पिरिट महानतम थियो, ठिक थियो होइन? गलत चिजको विरुद्ध जानुपर्छ भन्ने उनीहरूको जो भावना थियो त्यो ठिक थियो। तर उनीहरूले अनेक अनेक नाराहरू देखा परेका छन्, तर मूलत पछिसम्म आएको नारा दुईटा छ। एउटा नारा के थियो त भने भ्रष्टाचारको अन्त्य अथवा सुशासन एक, होइन? दोस्रो चाहिँ के थियो त भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, होइन? ल त्यही नारामा त्यो ठिक के बेठिक त छलफल गरौँला, होइन? त्यही नारामा आधारित भएर टिक्दाखेरि सोच्दाखेरि पनि अहिले त्यो प्राप्त भयो त? भएन नि त, होइन? भनेपछि परिवर्तन कसरी भयो त? भएन नि। एकजनाको ठाउँमा अर्को मन्त्रीमण्डल बन्यो, होइन? र चाहिँ एउटा संसदको ठाउँमा फेरि त्यस्तै संसद बनाउनलाई अर्को मिति घोषणा भयो, परिवर्तन कहाँ भयो?
प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका मुद्दालाई अङ्गीकार गरेर निर्वाचनमा जानुपर्छ भन्ने खालको म्यान्डेट दियो अहिलेको यो अवस्थाले।
म्यान्डेट छैन। कहाँ म्यान्डेट छ र? छैन।
त्यो तरिकाले चाहिँ नयाँ दलहरू र केही त्यो आवाज बोक्नेहरूका लागि चाहिँ के सहज गर्यो यो आन्दोलनले?
कसरी गर्यो? कसरी गर्यो? संविधान त्यही छ, निर्वाचन प्रणाली त्यही छ, शासकीय स्वरूप त्यही छ, अनि निर्वाचनको घोषणा भएको छ, अनि कसरी परिवर्तन भयो? भएको छैन। पहिलो अब म यसमा थप एउटा चर्चा गर्न चाहन्छु, प्रवेश गराउन चाहन्छु बहसलाई। त्यो के त भन्दाखेरि नेपाल जस्तो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टम ठिक हो भनेर जसले वकालत गरिरहेछ त्यसले नेपाली समाजलाई ठिक ढङ्गले अध्ययन गरिरहेछ।
किन?
हेर्नुहोस्, जुन जुन देशमा एक जातिको धेरै ठुलो प्रतिशत हुन्छ, एक भाषाको धेरै ठुलो प्रतिशत हुन्छ, त्यस्ता देशहरूमा मात्रै पुँजीवादी प्रणाली अन्तर्गत पनि हैन प्रत्यक्ष निर्वाचित कार्यकारी हुने सिस्टम चाहिँ व्यवस्थित हुन्छ, चल्न सक्छ, त्यसले फाइदा गर्न सक्छ हैन। हाम्रो जस्तो देशमा जहाँ तीनवटा फ्याक्टर छ, बुझिराख्नु होला, हाम्रो जस्तो देशमा जहाँ बहुभाषीय समाज छ, बहुक्षेत्रीय समाज छ, हैन, जात व्यवस्थामा आधारित समाज छ, मधेस एउटा ठुलो पार्ट छ, हैन, जनजाति एउटा ठुलो पार्ट छ, हैन, दलित एउटा ठुलो पार्ट छ, र सधैँभरि यो देशमा चाहिँ सुगौली सन्धिपछि लगातार नेपालको सत्ताको माइक्रो म्यानेजमेन्टमा समेत विदेशीहरूको चलखेल छ भन्ने कुरामा अधिकांश मान्छे सहमत छ, हो कि त? त्यो देशमा सहमतीय प्रकारको समुदाय नै शक्तिशाली हुने प्रकारको शासन प्रणाली बनाउनु पर्ने कि त्यो देशमा एकजना मान्छेलाई चाहिँ सर्वेसर्वा हुने शासन प्रणालीमा लाने त? संसदीय व्यवस्थाबाट आएका प्रधानमन्त्रीहरू त यति निकृष्ट र यति निरङ्कुश हुन खोज्दा रहेछन् भने कुनै विदेशीले उचालेको पात्र हिरो बनाएर राष्ट्रपति वा प्रधानमन्त्री बनाइयो भनेदेखि यो देशको हालत के हुनसक्छ भन्नेतिर सोच्नुपर्छ कि पर्दैन? त्यसैले नेपालको सन्दर्भमा, नेपाली समाजको बनावटको सन्दर्भमा वेस्टमिनिस्टर प्रणाली पनि असफल छ, त्यो ठिक छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पनि ठिक हुँदैन, त्यो पनि बेठिक हो। हामीले यहाँ सहमतीय प्रकारको अर्को नयाँ शासकीय प्रणाली खोज्नुपर्छ, त्यो समाजवादी प्रकारको हुनुपर्छ।
जस्तो प्रत्यक्ष कार्यकारीको कुरा गर्दाखेरि विद्यमान भएका नागरिकहरू, भएका जनताहरूले मतदान गर्ने होला नि त, त्यो ती जनताहरूले छनौट गर्ने होला नि त व्यक्तिलाई त।
अब हामी अक्सर कस्तो भएका छौँ भने, मतलब नेपाली समाज कस्तो हुन्छ रहेछ त भन्दाखेरि विश्वमा प्रचलित के छ भनेर मात्रै हेर्छ, होइन? विश्वमा प्रचलित त्यो हुनुभन्दा पहिले पनि त केही थियो होला भनेर हेर्दैन, होइन? विश्वमा प्रचलित भन्दा फरक पनि बनाउनु पर्ने हुन्छ नेपाली समाजको सन्दर्भमा भनेर हेर्नु पर्दैन। विश्वमा यति धेरै शक्तिशाली देशहरू छन्, त्यति हुँदाहुँदै पनि नेपाल अस्तित्वमान किन छ भने जस्तै विश्वमा फरक फरक प्रकारका शासन प्रणालीहरू छन् भने त्यसको नक्कल गर्नुपर्ने जरुरी छैन नि। हामीले पनि आफ्नो विशिष्ट प्रकारको बनाउनु पर्ने छ नि। त्यस कारण प्रधानमन्त्री प्रणाली भने पनि वा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रणाली भने पनि, प्रधानमन्त्री प्रणाली भने पनि त्यो चाहिँ पुँजीवाद हो। निर्वाचन भने पनि जे भने पनि त्यो पुँजीपति वर्ग हाबी हुने व्यवस्था हो नि त, त्यसबाट त हल हुँदैन नि, होइन? एक त नेपाली समाजको बनावटको कारणले यो बहुभाषिक, बहुसांस्कृतिक र चाहिँ बहुक्षेत्रमा विभाजित भएको समाज र लगातार सुगौली सन्धिपछि विदेशीहरूले चाहिँ हाम्रो शासनको माइक्रो म्यानेजमेन्टमा समेत प्रवेश गर्ने समाज भएको हुनाले हामी एक व्यक्तिलाई सदाकालको निम्ति, मतलब लामो समयको निम्ति उसले मात्रै निर्णय गर्न पाउने व्यवस्थामा लग्यो भने हामी निकै ठुलो दुर्घटनामा जाने खतरा छ। त्यसकारण हामीले सहमतीय प्रकारको समाज हाबी हुने समाजवादी प्रकारको मोडेलमा नै जानुपर्छ।
जस्तो अब यो विद्रोहले चाहिँ ऐतिहासिक विद्रोहका रूपमा चर्चा गर्ने कुनै पनि ठाउँ देख्नु भएन तपाईँले?
त्यसमा म भन्दै थिएँ है, ऐतिहासिक विद्रोह हो, बिल्कुल हो नि।
यो विद्रोह
यो विद्रोह हामीले त्यसलाई महानतम कोटीमा राख्नुपर्ने विद्रोह भन्छौँ यसलाई। तर त्यो विद्रोहमाथि के गरियो त भने एउटा फुल, त्यो विद्रोहलाई हामीले सुन्दर फुल भन्छौँ भने त्यो सुन्दर फुलमाथि लगेर बारुद हालियो, बारुद राखियो, त्यसबाट प्रतिगमन जन्मियो।
घुसपैठ भयो,
प्रतिगमनकारीहरूले संस्थागत प्रतिगमनमा लान सकेनन्, वातावरण थिएन, त्यस कारणले यथास्थितिमा आएर थन्कियो।
त्यसैको नेतृत्व गर्दै हुनुहुन्छ अहिले सुशीला कार्कीले।
त्यो त बिल्कुल बिल्कुल
कसले कहाँबाट कसरी रोल प्ले गरेर सुशीला कार्की जस्तो व्यक्ति चाहिँ त्यो ढङ्गले चाहिँ रुमलिनु भयो?
होइन। को व्यक्तिको बारेमा त मलाई धेरै टिप्पणी गर्नु छैन, होइन?
त्यसो हो भने
व्यक्तिहरू जो पनि हुन सक्छन्, होइन?
उहाँले जसरी त्यो जिम्मेवारी लिन खोज्नुभयो, जसरी म यो देशलाई सम्हाल्छु भन्नुभयो, उहाँले यो कुरा बुझ्नु भएन त्यसो भए।
व्यक्तिहरू होइन, व्यक्तिहरू त जो पनि हुन सक्छन्, उसले कसरी सोध्छ, ऊ कहाँसँग जोडिएको छ, ऊ कसरी काम गर्छ, त्यो उसको व्यक्तिगत कुरा हो। त्यो हामी व्यक्तिको बारेमा मैले टिप्पणी गर्नु मलाई केही पनि छैन। मुख्य कुरा म सिस्टमको बारेमा, पद्धतिको बारेमा, अहिले भयो के भन्ने बारेमा छलफल, किनकि जेनजी आन्दोलनकारीहरूले जो असन्तुष्टि प्रस्तुत गरे त्यो असन्तुष्टिको समाधान यही व्यवस्थाभित्रको केही झिनामसिना कुरा सुधार गरेर वा यसैलाई एक थान प्रधानमन्त्री फेरेर हल हुने खालकै थिएन के। यसलाई हल गर्नका निम्ति त नयाँ व्यवस्थामा जानु पर्थ्यो, किनकि यो समस्या आएको त संसदीय व्यवस्था असफल भएर हो नि।
यसको मतलब यो आन्दोलनको बलले हामीलाई जहाँसम्म पुर्याएको थियो, जतिखेर एग्रिमेन्ट गर्ने टाइम थियो, जतिखेर सहमति गर्ने टाइम थियो, त्यो टाइममा चाहिँ जेनजी पुस्ता चुक्यो।
जेनजी पुस्तासँग नारै थिएन, ठिक मागै थिएन नि। उसको असन्तुष्टि थियो, यो व्यवस्थामा सुधार होस्, परिवर्तन होस्, उसले माग राख्नै सकेको थिएन, होइन? उसले एक थान केही कुरा गर्थ्यो, होइन? जबकि समस्या परेको त यो व्यवस्था नै असफल भएको हो। यो व्यवस्था असफल भएकोले हामी त नयाँ व्यवस्थामा जानुपर्ने हो नि। त्यसमा यसले त कम्तीमा यो आन्दोलनको माग के हुनुपर्थ्यो त भने पुरानो संविधानबाट काम चलेन, त्यसकारण नयाँ संविधान बनाउने बाटो खोल्नु पर्यो, होइन, भन्नेतिर जानु पर्थ्यो, होइन? त्यसको मागै त्यो थिएन, होइन र? किनकि विद्रोह शानदार थियो तर त्यसको अन्तर्वस्तु कमजोर थियो।
यसलाई विभिन्न आन्दोलनको असफलताको प्रतिफल भन्न मिल्छ वा नयाँ सुरुवात पनि केही भन्न मिल्छ?
यो नयाँ सुरुवात हो भन्न मिल्छ, होइन? यो नयाँ सुरुवात हो भन्न मिल्छ, किनकि नेपाली समाजमा यस प्रकारका विद्रोहहरू, होइन, यसरी पनि सङ्गठित हुन सक्छन् भन्ने कुराको नयाँ सुरुवात भन्न मिल्छ। तर चाहिँ यसको समस्या त्यहाँ थियो, किनकि जेनजी आन्दोलनकर्मी साथीहरूसँग तीन चारवटा समस्या त थियो नि त, होइन? चिसो दिमागले सोच्दा एउटा निश्चित राजनीतिक आन्दोलन परिवर्तन भनेको निश्चित विचारधारा, निश्चित दर्शनशास्त्र, निश्चित राजनीतिक लाइन अन्तर्गत हुने हो त्यो, होइन?
हो।
दोस्रो कुरा सङ्गठनात्मक प्रणाली, होइन, आन्दोलनमा चाहिँ कमान्ड लिने सिस्टम, होइन, सबै अन्तर्गत हुने हो त्यो। त्यो त केही पनि थिएन। अर्को त्यो पुस्तासँग फेरि धेरै लामो अनुभव पनि थिएन, होइन। अनुभव भन्ने कुरा फेरि अब एपबाट चाहिँ ग्रहण गर्न मिल्दैन। अनुभव भन्ने कुरा त तीव्रतामा ग्रहण गर्न मिल्छ, तर एपबाट डाउनलोड गर्न त मिल्दैन। त्यहाँ पनि केही समस्याहरू थिए, होइन। अर्को कुरा, जेनजी आन्दोलनकर्मीहरू अधिकांश मध्यम वर्गका थिए, होइन, किनकि मध्यम वर्गले चाहिँ वर्गीय आन्दोलनसँग ध्यान राख्दैन, त्यसले त्यसको ध्यान पुग्दैन। त्यस कारण उहाँहरूले उठाएको नारासँग चाहिँ अधिकांश श्रमिक वर्गको कुरा केही पनि थिएन।
भने वर्गीय सङ्घर्षसँग जोड्न मिलेन यसलाई, यो आन्दोलनलाई।
वर्ग सङ्घर्ष त एक प्रकारले त भन्न मिल्छ, होइन, तर चाहिँ मूलत वर्ग सङ्घर्ष यो होइन।
होइन, यहाँले मध्यम वर्गको भन्दै गर्दाखेरि कतै न कतै वर्ग सङ्घर्षको छलक र झलक चाहिँ यो आन्दोलनले दिएन कि?
मध्यम वर्गका युवाहरूको, मध्यम वर्गको युवाहरूले थालनी गरेको भने मैले, होइन। पुस्ता भनेपछि त सबै वर्गभित्र पर्ने भयो, तर त्यसको नेतृत्वमा, त्यसको चलखेलमा, होइन, त्यसको हर्ताकर्तामा, त्यसको वार्ता टोलीमा हुन्छ नि त, त्यो चाहिँ को थिए त साथीहरू भन्दाखेरि मध्यम वर्गका त्यो पुस्ताका साथीहरू नै बढी थिए। त्यस कारणले गर्दाखेरि त्यसलाई वर्गीय मुद्दामा अलिक धेरै ध्यान दिएन। भनेपछि जेनजी आन्दोलनकर्मीमा सुरुदेखि नै ती समस्या त थिएन, सबै आन्दोलनमा हुन्छन्, त्यो आन्दोलनमा पनि थियो।
जस्तो तपाईँलाई के लाग्यो यो सुरुमा अघि हामीले कुरा उठाएको थियौँ, दुर्गा प्रसाईको एन्ट्री भयो होइन यो ब्यारेकमा, जङ्गी अड्डामा, त्यसपछि अरू अरू कुन कुन व्यक्तिको पनि त्यहाँ प्रवेश भयो भन्ने आयो। अन्ततोगत्तो यसै व्यवस्थालाई जोगाउनका निम्ति निकै ठुलो प्रयासपछि हामी सफल भयौँ भनेर राष्ट्रपतिको विज्ञप्ति पनि आयो होइन। भन्दा चलखेल गर्न खोजिएको थियो, त्यो बिचमा धेरै भनौँ न क्षेत्रहरूले चाहिँ चलखेल गर्न खोजेका थिए, धेरै तत्त्वहरूले कतातिर मोड्न सकिन्छ भन्ने एक्सर्साइज भएको थियो।
त्यसो गर्नका प्रश्नै छ नि, त्यसो गर्नका निम्ति नै त त्यो विध्वंस गरिएको हो, होइन। त्यो विध्वंस, त्यो खालीपन सिर्जना के को निम्ति गरेको त, होइन र? इतिहासका ठुला ठुला अपराधीहरूको घर जलाइयो त? जलाइएन नि, होइन। इतिहासका ठुला ठुला अपराधीहरूलाई प्रहार गरियो त? गरिएन नि त।
त्यसो भए त कसले जित्यो? यिनै दलहरूले जिते, यही व्यवस्थाले जित्यो यो आन्दोलन?
अहिले यो आन्दोलनमा चाहिँ मूलभूत रूपमा चाहिँ विदेशबाट विदेशी शक्ति केन्द्रहरूले हाम्रो देशलाई, हाम्रो समाजलाई र हाम्रो राष्ट्रलाई असफलतातिर लानका निम्ति जुन योजनाबद्ध प्रयत्न चलिरहेको थियो, होइन, त्यसको कडीको वरपर घुम्यो अहिले।
यहाँले पटक पटक भन्नुहुन्छ दलाल पुँजीवाद होइन, निकै हाबी छ यो देशमा भनेर।
बिल्कुल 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 बिल्कुल।
दलाल पुँजीवादको विरुद्धको ठोस मोर्चाबन्दी थियो यो।
दलाल पुँजीवादले जन्माएका समस्याहरूको विरुद्धको आक्रोश थियो, मोर्चाबन्दी त हुन सकेका थिएन।
जस्तै
दलाल पुँजीवादले त जन्माएको हो युवाहरूमा निराशा, होइन? दलाल पुँजीवादले त जन्माएको हो बेरोजगारी, दलाल पुँजीवादले त जन्माएको यो भ्रष्टाचार, होइन? त्यसमा भ्रष्टाचारको स्रोत त व्यक्ति होइन नि, भ्रष्टाचारको स्रोत त संरचना हो, व्यवस्था हो, त्यहाँबाट जन्मिएको थियो। त्यो व्यवस्था विरुद्ध जाने कुरा केही पनि थिएन, परिणामका विरुद्ध जाने कुरा थियो, जसको कारणले व्यवस्था जस्ताको तस्तै रह्यो, होइन? परिणाममा मात्रै केही काम भयो, अनि त्यसमाथि चलखेल भयो, भएको त यही त हो।
अब यो असङ्गठित जस्तो पनि देखियो जेनजी पुस्ताको यो आन्दोलन, कहिले म जेनजी, कहिले ऊ जेनजी, कहिले त्यो जेनजी भन्दै समूह समूह पनि आए होइन।
मेरो विचारमा बाहिर असङ्गठित खुकुलो खालको सङ्गठन जेनजीका विभिन्न ट्रुप्सहरूको देखिन्छ, ग्रुपहरूको देखिन्छ, खुकुलो खालको,
ठ्याक्कै को कमान्डर भन्ने खालको चाहिँ देखाएन।
र उहाँहरू निर्दोष हुनुहुन्छ र उहाँहरूको भावना महान छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, होइन? उहाँहरूसँग सहकार्य पनि हामी त गरि नै
त्यो पुस्ताले, त्यो वर्गले यत्रो रेभोल्युसन गर्न सक्दो रहेछ।
हामी त उहाँहरूसँग सम्भव भए जति आन्दोलनकै क्रममा पनि अघि पछि पनि, होइन, सहकार्य गर्ने प्रयत्नमै छौँ। सहकार्य थोरै थोरै भइ पनि राखेको छ, त्यो एउटा विषय भयो। तर मलाई के लाग्दछ भने यो खुकुलो प्रकारको जेनजीका विभिन्न समूहहरूको जो सङ्गठितपन छ, त्यसको पछाडि उहाँहरूलाई पनि प्रत्यक्ष थाहा नहुने गरी कुनै न कुनै सङ्गठनहरू चलिरहेका छन्।
जेनजी मुभमेन्टलाई नै थाहा नहुने गरी यिनीहरूले गरेको एक्सर्साइजलाई अर्कैतर्फ डाइभर्ट गर्ने खालको शक्ति अर्को छ।
बिल्कुल बिल्कुल सङ्गठित रूपमा लागेको छ, मलाई त्यस्तो लाग्छ।
भनेपछि अब यो जेनजी आन्दोलनले पहिचान र वर्गीय प्रश्नलाई एउटै धारमा ल्याउन सक्ने सम्भावना छ कि तुइयो अब?
उहाँहरूले उठाउनु नै भएको छैन त्यो त। म त के सुझाव गर्न चाहन्छु भने जेनजी आन्दोलनकर्मी साथीहरूमा अब विशद एउटा बहसको चरणबाट गुज्रिए राम्रो हुन्छ। नेपाली समाजका समस्याहरूको बारेमा, दलाल संसदीय पुँजीवादी व्यवस्थाको बारेमा, होइन, अब भ्रष्टाचारको उत्पत्तिको संरचनागत कारणको बारेमा, त्यसको समाधानको बारेमा, नेतृत्व प्रणालीको बारेमा, होइन, सङ्गठनात्मक सिद्धान्तको बारेमा, होइन, वैज्ञानिक समाजवादी व्यवस्था यो व्यवस्थाभन्दा किन ठिक हो भन्ने बारेमा, होइन, यो व्यवस्थाको विकल्प त्यो हुन सक्छ कि सक्दैन भन्ने बारेमा व्यापक विषयहरूमा उहाँहरू अब प्रवेश गरिसक्नुभयो नि त राजनीतिक रङ्गमञ्चमा। भनेपछि उहाँहरूले ती विषयहरूमा व्यापक छलफल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
एउटा खुसीको कुरा चाहिँ यो वर्गले पनि राजनीतितर्फ आएको आफ्नो चाहना देखायो होइन, यो पुस्ताले,
यो वर्ग होइन, यो वर्ग होइन, यो वर्ग होइन, यो उमेर समूह हो। यो वर्ग कसो पुस्ता भने त उमेर समूह त हो नि, उमेर समूह हो।
उमेर समूह पुस्ता भनौँ होइन।
त्यसभित्र धेरै सबै वर्गका मान्छे छन्, पुँजीपति वर्गका मान्छे पनि छन्, होइन, दलाल पुँजीपति वर्गका मान्छे पनि हुन्छन् त्यो उमेर समूहमा, मजदुर वर्गका मान्छे पनि हुन्छन्, मध्यम वर्गका मान्छे पनि हुन्छन्। अहिले मध्यम वर्गका युवाहरू बढी परिचालित भएका हुन्।
देशका धेरै संरचनाहरू ध्वस्त पारियो, शून्यतामा ल्याइयो, अदालत जलाइयो, सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, नेताहरूका पनि त घर जले नि होइन, हरेक नेताका घर जले, त्यो नेताले चाहेर त जलेनन् ती,
हो त नि, हो त नि। संसदवादी पार्टीका केही पार्टीका नेताहरू जले, घरहरू जले, तर संसदीय व्यवस्था नै नचाहनेहरूका त घर जलेन, जलेन नि,
घरहरू जले। संसदीय व्यवस्था नचाहनेहरूका घर जलेनन्।
घर त जलेनन् होइन। जसका विरुद्ध लडेर संसदीय व्यवस्था स्थापित भएको थियो नि, तिनका त घर जलेनन् नि, होइन र? पञ्चायतकालका चाहिँ हत्याकाण्ड मचाउने 101 प्राणीहरूका घरमा तिर त कोही फर्केर नै हेरेन,
यो त्यो तत्कालको वितृष्णा थियो यो।
हेरेनन्। तत्कालको मात्रै छैन, तत्कालको मात्रै वितृष्णा हुँदैन नि, लामो समयदेखि हुर्किने हुन्छ नि त्यो त, लामो समयदेखि हुर्किने हुन्छ नि।
तर कतिपयले यसलाई कसरी व्याख्या गर्यो भने
कसरी गरे?
यो नेपालमा सामाजिक सञ्जाल बन्द गरायो सरकारले, सामाजिक सञ्जालबाटै मानिस व्यक्तिहरूले नागरिकले रोष प्रकट गर्थे, पछि आएर यो नेपो किड्स नेपो बेबी होइन यो अभियानै चलाए टिकटकदेखि लिएर अन्य सञ्जालहरूमा, झन् सरकार क्रुद्ध भएर चाहिँ सबै बन्द गर्नेतिर लाग्यो।
हो।
एक्कासी त्यसको आक्रोश चाहिँ सरकारमाथि बजारियो, थुपारियो। त्यो आक्रोशको उपज 27 घन्टाले चाहिँ यस्तो विध्वंस मचायो भन्ने तत्त्व पनि सँगसँगै छ। सत्य होइन?
त्यसो हो भनेदेखि चाहिँ त्यस स्वाभाविक रूपमा सामाजिक सञ्जाल बन्द गर्नु चाहिँ निमित्त कारण बन्यो, निमित्त कारण भयो क्या, त्यो प्रकट भएको कारण बन्यो। तर त्योभन्दा अगाडि चाहिँ विभिन्न प्लेटफर्महरूमा विभिन्न कुरा कसरी चलिरहेको थियो त, चलि नै रहेको थियो नि, होइन? योभन्दा अगाडि चाहिँ तिनकुनेमा भएको विध्वंस के थियो त त्यो, होइन? त्यो चलि नै रहेको थियो नि, होइन र? त्यस कारणले यो त लामो समयको तयारी हो, लामो समयको तयारी हो, होइन? त्यो आन्दोलनमाथि, त्यो विद्रोहमाथि चलखेल गर्न चाहनेहरूको त कुन मौका आउँछ र गरौँला भन्ने तयारी नै हो। अब जेनजी पुस्ताका आन्दोलनकर्मीहरू चाहिँ सामाजिक सञ्जाल बन्द भएपछि चाहिँ त्यही बिन्दुमा उनीहरू आन्दोलनमा उत्रिए, कुरा यति मात्रै होइन। उनीहरूको पनि त पहिलादेखि नै छलफल थियो नि।
तपाईँले भने जस्तो त उहाँहरूलाई शान्त पार्नका निम्ति एक किसिमको अहिले क्याबिनेट बन्यो, त्यसपछि निर्वाचन हुन्छ फागुन 21,
शान्त पार्नका निम्ति होइन, उहाँहरूको भावनामाथि एक प्रकारको घातै त भयो नि, सिधै त कुरा हो।
घात भयो। तर जेनजी पुस्ताले नै छनौट गरे होइन त प्रधानमन्त्री अहिलेको, डिस्कर्डमा प्रत्यक्ष सार्वजनिक रूपमै छलफल भएको होइन।
पहिलो कुरा होइन, त्यो त तपाईँले के गर्नुहुन्छ होइन, जेनजी आन्दोलनकर्मीहरूसँग परिवर्तनको एजेन्डा नै थिएन, नभइसकेपछि त उहाँहरू सहमत हुनु पर्यो होइन। परिवर्तनको एजेन्डै थिएन नि, उहाँहरूसँग सुशासनको एजेन्डा थियो।
यो हदसम्म जान्छ भन्ने सोचिएको थिएन। त्यसो भए
त्यो त थाहा छैन उहाँहरूले कसरी सोच्नु भएको थियो थाहा छैन होइन। कुनै पनि आन्दोलनकर्मीले कति जान्छ भनेर कसरी सोच्न सक्छ र होइन। उता उसको त कुरा त आवाज उठाउनु हो।
आन्दोलनको बलले गैर सांसदले प्रधानमन्त्री पायो, आन्दोलनकै बलले भोलि संविधान संशोधन हुन सक्छ, सक्दैन?
अब यो देशमा के के हुन्छ भन्ने कुरा त भोलिको कुरा भयो, अहिले भन्ने कुरा भएन होइन। मुख्य कुरा के हो त भने यो दलाल संसदीय पुँजीवादी व्यवस्थाद्वारा नेपाली समाजमा जन्मिएको समस्या र कुनै पनि आक्रोशको समाधान हुन सक्दैन होइन। नयाँ प्रणाली नयाँ व्यवस्थामा जानुपर्छ र त्यो एक थान कार्यकारी प्रमुख चुन्ने व्यवस्था ल्याएर हल हुँदैन र नेपालमा एक थान कार्यकारी प्रमुख ल्याउने व्यवस्था ठिक पनि होइन नेपालको हकमा।
नेपाली समाजको बनावटको कारण।
धेरैको चाहिँ विश्लेषण त्यही छ। अझै डाक्टर बाबुराम भट्टराईजीले पनि त्यही भन्नुहुन्थ्यो, प्रत्यक्ष चाहियो भन्नु।
होइन, भन्छन् नि, अब कसले के भन्छन् त उनीहरूको कुरा भयो।
माओवादीले त्यही भन्दैछ आज।
आफूले त, मैले त आफ्नो कुरा गर्ने कुरा भयो, हामीले त आफ्नो कुरा गर्ने कुरा हो। जस्तो कि फ्रान्समा राष्ट्रपति भन्छ, अमेरिकामा राष्ट्रपति भन्छ, होइन?
हो, शक्तिशाली देशहरूमा।
त्यसपछि त्यही त, त्यसपछि जर्मनीमा यस्तो भन्छ, फलाना, ती देशहरूको चरित्र अध्ययन गर्नु पर्दैन। रुसमा रुसीहरूको जनसङ्ख्या कति छ, त्यसको आधारमा पुटिन राष्ट्रपति हुन्छ, होइन? फ्रान्समा चाहिँ फ्रेन्च भाषीहरूको जनसङ्ख्या कति छ, त्यसको आधारमा राष्ट्रपति प्रणाली जान्छ, होइन? त्यसकारणले पहिलो कुरा त प्रत्यक्ष राष्ट्रपति प्रणाली पनि र चाहिँ वेस्टमिनिस्टर प्रणाली पनि नेपाली समाजको निम्ति, वेस्टमिनिस्टर प्रणाली त अनुभव गरिसक्यो, त्यसले काम चल्दैन भन्ने, होइन?
हो।